नमस्कार, म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। शनि देवतालाई न्यायका कारक मानिन्छ। तपाईले प्रारब्धमा गर्नुभएको कर्मको आधारमा यिनले फल दिने गर्दछन्। भनिन्छ यदि शनिदेव रिसाए भने मानिसलाई धेरै प्रकारका समस्याहरूको सामना गर्नुपर्छ। तपाईलाई धनी बनाउने पनि शनि नै हुन् भने कंगाल बनाउने पनि शनि नै हुन्। अर्थात् नो शनि नो मनी, शनिको कृपा बेगर हुँदैन धनी। त्यसैले मानिसहरू शनिदेवलाई खुसी पार्न विभिन्न प्रकारका उपायहरू खोज्ने गर्दछन्। तर यदि शनिदेव कसैप्रति प्रसन्न हुन्छन् भने त्यो व्यक्तिले साढे सातीकै दशामा पनि हरेक क्षेत्रमा सफलता प्राप्त गर्ने गर्दछ। तपाईको कुण्डलीमा शनि खराब छन्, अर्थात् साढे सातीको खराब प्रभावमा हुनुहुन्छ। तपाईसँग गुरु बोलाएर ग्रहशान्ति गर्ने विभिन्न कारणवश अनुकूल मिलिरहेको छैन भने पनि अरू एकदमै विभिन्न प्रकारका उपायद्वारा शनिदेवलाई प्रसन्न पार्न सकिन्छ। तर विशेष ध्यान दिनुपर्ने कुरा तपाईले यी उपायहरू शनिबारकै दिन पारेर गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा यहाँ शनिदेवलाई खुसी पार्न गरिने केही उपायहरू प्रस्तुत गर्दैछु, जो एकदमै सजिला अनि प्रभावकारी छन्, जो कोहीले पनि कम खर्चमा र थोरै समयमा जहाँ बसेर पनि गर्न सक्नुहुन्छ। नम्बर 1, हरेक शनिबार कालो तिल, आँटा र चिनी मिलाएर कमिलाहरूलाई खुवाउने गर्नुहोस्। नम्बर 2, काला घोडाको नाल वा नवकी फलबाट बनाएको औँठी शनिबार सूर्यास्तको समयमा मध्यम अम्लमा लगाउनुहोस्। त्यसैगरी नम्बर 3, हरेक शनिबार ओम सम शनैश्चराय नमः 108 पटक जप्ने गर्नुहोस्। त्यस्तै नम्बर 4, शनिबार पारेर कालो तिल, कालो कपडा, कम्बल, फलामको भाँडा र उर्दको दाल दान गर्ने गर्नुहोस्। त्यस्तै नम्बर 5 मा बाँदरलाई चिउरा र चना खुवाउने गर्नुहोस् अनि शनिबार हनुमान चालिसाको पाठ गर्नुहोस्। नम्बर 6, शनिबार शनिदेवलाई निलो फुल चढाउनुहोस् र ओम सम शनैश्चराय नमः मन्त्र 108 पटक जप गर्नुहोस्। त्यस्तै नम्बर 7, सर्स्युको तेल दान गर्नुहोस्। एउटा कटोरीमा सर्स्युको तेलमा आफ्नो अनुहार हेर्नुहोस् र त्यही तेललाई कुनै गरिब अर्थात् जरुरत व्यक्तिलाई दान गर्नुहोस्। त्यस्तै नम्बर 8, पिपलको पूजा। शनिबार बिहान नुहाएर पिपलको रुखमा जल चढाउनुहोस्। त्यसपछि रुखको 7 पटक परिक्रमा गर्नुहोस्। त्यस्तै नम्बर 9, शिवलिङ्गमा जल चढाउनुहोस्। तामाको लोटामा कालो तिल मिसाएर शिवलिङ्गमा जल चढाउने गर्नुहोस्। यसले रोगबाट छुटकारा मिल्नुका साथै आर्थिक समस्याहरू हटेर जानेछन्।